अब हामी चाहिँ के पर्मुटेसन्स एन्ड पर्मुटेसन्सको बारेमा हामीले चाहिँ कन्सेप्टहरू चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ गरिसक्यौँ। र अब हामीले चाहिँ के छ पर्मुटेसन्स एन्ड कम्बिनेसन सम्बन्धी चाहिँ के गर्छौँ त भन्दाखेरि केही क्वेसनहरू चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ प्र्याक्टिस गर्छौँ। त्यसै गरी सबैभन्दा पहिला क्वेसन नम्बर 1 के छ त, क्वेसन नम्बर 1 के छ त भन्दाखेरि चाहिँ क्वेसन नम्बर 1 के छ त find the value of Pn comma 2, find the value of Pn comma 2 if 16 Pn comma 3 equals to 16 अरे 13 Pn plus 1 comma 3 भयो। भनेपछि 16 into Pn 3 equals to 13 into Pn plus 1 छ भने find the value of Pn 2 भनेको छ। सोलुसन यसलाई कसरी गर्ने त होला त भन्दाखेरि यो भनेको 16 इन्टु कति भयो Pn comma 3 equals to 13 into Pn plus 1 comma 3 हो। भनिसकेपछि के छ एनपिआरको फर्मुला के हो त भन्दाखेरि पिएन कमा आर भनेको फर्मुला के हो त एनको factorial upon n minus आरको factorial हो। भनिसकेपछि के हुन्छ भन्दाखेरि 16 इन्टु छ 16 इन्टु यो भनेको के छ एनको factorial upon an minus 3को factorial equals to 13 into n plus 1 को factorial upon n plus 1 minus 3 को के हो त भन्दाखेरि फ्याक्टोरियल हो। भनेपछि कति छ n plus 1 minus 3 भनेको के हो त भन्दाखेरि एन माइनस 2 हो कि होइन हो। भनिसकेपछि के हो त भन्दाखेरि 16 इन्टु एनको factorial upon 16 into एनको factorial upon an minus 3 को फ्याक्टोरियल एन माइनस 3 को फ्याक्टोरियल इक्वल्स टु के हो त भन्दाखेरि 13 इन्टु के छ एन प्लस 1 को फ्याक्टोरियल भनेको त के हो त भन्दाखेरि एन प्लस 1 इन्टु एनको फ्याक्टोरियल हो कि होइन, अपन कति छ त भन्दाखेरि यो भनेको त एन माइनस 2 हो भनेपछि एन माइनस 2 इन्टु के छ त एन माइनस 3 को फ्याक्टोरियल हो। किन भन्दाखेरि चाहिँ हाम्रो के छ फर्मुला त भन्दाखेरि एनको factorial equals to same into त्योभन्दा मुनिको फ्याक्टोरियल हो नि त। यो फर्मुला हामीले उता फ्याक्टोरियल नोटेसनको डेफिनेसनमै पढेका थियौँ। भनिसकेपछि के हो त के भयो त भन्दाखेरि यो एन माइनस एनको फ्याक्टोरियल एनको फ्याक्टोरियल गयो र एन माइनस 3 को फ्याक्टोरियल एन माइनस 3 को फ्याक्टोरियल गयो equals to 16 into n minus 2 भयो होइन। यो यसले यसलाई मल्टिप्लाई गरेर इक्वल्स टु कति छ 13 into n plus 1 16 n minus 16 2 जा कति हो त भन्दा 32 equals to 13 n plus 13 भयो। कति छ 16 माइनस 13 भनेको 3 n equals to 32 plus 13 भनेको 3 प्लस 2 5 45 भयो। भनेपछि एनको भ्यालु कति आयो त भन्दाखेरि चाहिँ एनको भ्यालु 15 आयो। हामीलाई के छ निकाल्नु पर्ने भन्दाखेरि चाहिँ ना हो कति छ पिएन कमा 2 निकाल्नु छ भनेपछि इक्वल्स टु कति छ पी 15 कमा 2 निकाल भनेर सोधेको छ। भनिसकेपछि यो निकाल्नका लागि कसरी गरिन्छ त भन्दाखेरि 15 को फ्याक्टोरियल अपन 15 माइनस 2 को फ्याक्टोरियल भयो इक्वल्स टु के हो त भन्दाखेरि 15 को फ्याक्टोरियल अपन 13 को फ्याक्टोरियल 15 को फ्याक्टोरियल अपन 13 को फ्याक्टोरियल भयो इक्वल्स टु 15 इन्टु 14 इन्टु 13 को फ्याक्टोरियल अपन 13 को फ्याक्टोरियल भयो इक्वल्स टु 15 इन्टु 14 भयो 15 इन्टु 14 भयो भनेपछि कति हुन्छ त भन्दाखेरि चाहिँ 15 इन्टु 14 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 210 हुन्छ। यो आयो, यो हाम्रो क्वेसन आयो। क्वेसन नम्बर 2, क्वेसन नम्बर 1 भयो। In how many ways can 4 boys and 3 girls be seated in a row having 7 seats if they may sit anywhere? In how many ways के त भन्दाखेरि in how many ways 4 boys and कति छ 4 boys and 3 girls be seated in a row having the 7 seats if भनिसकेपछि के छ त भन्दाखेरि चाहिँ हामीसँग टोटल कतिजना छन् त भन्दाखेरि चाहिँ 4 + 3 कति छ 7, 7जना मान्छे छन्। 7जना मान्छे मध्ये कति छ चारवटा के छन् त भन्दाखेरि बोइज छन् र के छन् त भन्दाखेरि तिनवटा हामीसँग त के छन् त भन्दाखेरि गर्ल्सहरू छन्। र हामीसँग के छ भन्दाखेरि कतिवटा सिट छ त भन्दाखेरि 7, 1 2 3 4 5 कति छ 6 7 भयो, 7वटा सिटहरू छन्। भनिसकेपछि टोटल कति छ त भन्दाखेरि कति छ they may sit anywhere भनेपछि कति भनेपछि 7जनालाई चाहिँ कतिवटा छ 7वटा पोजिसनमा चाहिँ एरेन्ज गर्नु पर्यो। भनिसकेपछि के कतिसँग बराबर हुन्छ त भन्दाखेरि 7 P7 अथवा के हो त भन्दाखेरि अथवा 7को फ्याक्टोरियल अथवा कति छ मल्टिप्लिकेसन प्रिन्सिपल काउन्टिङ लाउने भने के हुन्छ 7 into 6 into 5 into 4 into 3 into 2 into 1 कति छ यो 7 कति छ 7 इन्टु 6 इन्टु कति छ 5 into 4 into 3 into 2 into 2 into 1 हुन्छ कि हुन्न, जसै 2 इन्टु कति छ 1 हुन्छ नि त। भनेपछि यो कतिसँग बराबर हुन्छ भन्दा इक्वल्स टु कति हुन्छ त भन्दाखेरि चाहिँ इक्वल्स टु कति हुन्छ त भन्दाखेरि 5040। मल्टिप्लिकेसन प्रिन्सिपलबाट कति आउँथ्यो भन्दाखेरि सुरुमा राख्नको लागि 7जना मान्छे हुन्थे, 7 6 5 4 3 2 2 1 भयो। मल्टिप्लिकेसन प्रिन्सिपलबाट पनि सेम आउँथ्यो। अब अर्को आइआईमा के छ त भन्दाखेरि the boys and girls must be alternate भनिसकेपछि के भनेको त भन्दाखेरि the boys and girls must be alternate भनिसकेपछि के हो त भन्दाखेरि केटा र केटी चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ अल्टरनेट भन्छन्, एकपछि अर्को हुने तरिकाले बस्नुपर्छ। कतिजना छन् त 7जना, 1 2 3 4 5 6 7 भयो। सुरुमा बोइज छ, girls boys girls boys girls boys भयो। त्यसै गरी अर्को पोसिबल केस के हुनसक्छ त भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 भयो होइन। भनेपछि गर्ल्सबाट सुरु त girls boys girls boys girls boys भयो। हामीसँग कतिवटा छन् त भन्दाखेरि तिनवटा गर्ल्स छन् भनिसकेपछि यसमा हामीले बाध्यताले के राख्नु पऱ्यो भन्दा बोइज राख्न पऱ्यो। भनेपछि के हुन्छ त भन्दाखेरि बोइज टुगेदर हुन्छ, बोइज टुगेदर हुने भयो। त्यसको कारणले गर्दाखेरि यो एरेन्जमेन्ट चाहिँ पोसिबल छैन। त्यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि हामी यो यसरी राख्ने एरेन्जमेन्ट राख्न मिल्दो रहेछ। सो टोटल वेज इक्वल्स टु के हो त भन्दाखेरि टोटल वेज इक्वल भनेपछि बोइजलाई कति छ चारवटा पोजिसनमा चाहिँ एरेन्ज गर्नु पऱ्यो, त्यो कति छ 4 P4 चारवटा पोजिसनमा एरेन्ज गर्नु पऱ्यो, अथवा गर्ल्सलाई एउटा दुईवटा तिनवटा पोजिसनमा एरेन्ज गर्नु पऱ्यो भने चाहिँ 3 P3 अथवा यो भनेको कति छ 4को फ्याक्टोरियल इन्टु 3को फ्याक्टोरियल इक्वल्स टु कति छ 4को फ्याक्टोरियल इन्टु 3को फ्याक्टोरियल भनेपछि क्यालकुलेटर हान्ने भने डाइरेक्ट 144 आउँछ। आइआइआई थर्ड क्वेसन छ त के छ त भन्दाखेरि if all three girls are seated together भन्छ नि कति छ त भन्दाखेरि चाहिँ सबै गर्ल्सहरू चाहिँ कति छ टुगेदर हुनु पऱ्यो अरे। भनेपछि यस्तो टुगेदर हुनुपर्छ भनेको छ भने के गर्नुपर्छ त भन्दाखेरि जस्तै गर्ल्सहरू छन् G1 G2 G3 तिनवटा गर्ल्स छन् र बोइज B1 B2 कति छ B3 B3 B4 हामीसँग कति छन् भने कति छ B4 भने कति छ 3 र 4 7 भयो कि भन। भनेपछि गर्ल्स are seated together भनिसकेपछि यस्तो केसमा चाहिँ यी तिनवटा गर्ल्सहरूलाई चाहिँ 1 युनिट कन्सिडर गर्ने भनेपछि कति भयो त भन्दाखेरि 1 2 3 4 भयो। भनेपछि यो बराबर के भयो त भन्दाखेरि यो केसमा इक्विभ्यालेन्ट भनेपछि 1 युनिट प्लस 4 बोइज भयो, 4 बोइज भयो अथवा यो कति के हो त भन्दाखेरि 5 युनिट भयो टोटल। भनेपछि टोटल वेज भनेको त के हो त भन्दाखेरि चाहिँ टोटल वेज भनेपछि यो पाँचवटा युनिटहरू त के छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटालाई चाहिँ कति छ त भन्दाखेरि चाहिँ 5 पोजिसनमा एरेन्ज गर्छु, 5 P5 भयो। मैले के छ G1 G2 G3लाई के छ एउटै युनिट मानेको छु। त्यस कारणले गर्दाखेरि अब त्यो एरेन्जमेन्ट त हुने भयो, G1 G2 G3 त एकै ठाउँमा हुने भयो। तर अर्को के हुन्छ त भन्दाखेरि चाहिँ यी G1 G2 G3ले पनि एक आपसमा पोजिसन चेन्ज गरेर डिफ्रेन्ट पर्मिटेसन्सहरू बनाउन सक्छन्, जसको कारण जति त्यो कति G1 G2 G3ले कतिवटा डिफ्रेन्ट पर्मिटेसन बनाउन सक्छन् त भन्दाखेरि 5 इन्टु 3को फ्याक्टोरियल इक्वल्स टु के भयो त भन्दाखेरि 5को फ्याक्टोरियल इन्टु 3को फ्याक्टोरियल भनेको 720। यो कुरो यस्तो भयो। अब अर्को छ no girls no two No two girls are together अरे भन्छ नि, के केटीहरू no two girls are together भन्छ नि, केटीहरू सँगै बस्नु भएन अरे। रिक्वायर्ड टोटल इक्वल्स टु के हुन्छ त भन्दाखेरि चाहिँ के छ, टोटल माइनस, टोटलमा मैले के माइनस गरेँ त भन्दाखेरि सँगै बस्ने all three girls together, total जति पनि कम्बिनेसन, टोटल जति पनि एरेन्जमेन्टहरू छन् त्यसमा चाहिँ मैले चाहिँ कति छ all three girls together minus गरेँ भने के हुन्छ त भन्दाखेरि no two girls are together आउँछ। इक्वल्स टु के हो त भन्दाखेरि 5040 माइनस 7 कति छ 20 720 भयो भन्छ नि। यो क्यालकुलेटरमा हान्यो भने कति आउँछ त भन्दाखेरि 4320। No two girls are together भन्छ नि, केटीहरू सँगै बस्नु भएन को कुरा छ यसमा, तर चाहिँ कति छ अल थ्री टु गर्ल्स टुगेदरले पुरै केस समेटेको छैन, त्यस कारणले गर्दाखेरि यो एन्सर भएन। किन भन्दाखेरि चाहिँ माइनस गर्दाखेरि चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि does not include two girls together अरे, दुईवटा केटीहरूसँग यसमा कति छ तिनवटा केटीहरू लगात छ, तर यसले कति छ यो नोट कति छ टु गर्ल्स टुगेदर भन्ने केस त यसले इन्क्लुड गरेको छैन। त्यस कारणले गर्दाखेरि एन्सर के हुन्छ त भन्दाखेरि यो 4320 भन्दा त के हुन्छ भन्दाखेरि अझै कम हुन्छ। त्यो केसमा हामीले के युज गर्छौँ त भन्दाखेरि चाहिँ एउटा नयाँ मेथड युज गर्छौँ, जसलाई हामीले के भनिन्छ त भन्दाखेरि चाहिँ सो कति छ यस्तो केसमा हामीले के युज गर्छौँ त so using gap method. Gap मेथडमा के गरिन्छ त भन्दाखेरि पहिला चाहिँ चारवटा के छ नो गर्ल्सहरू टुगेदर राख्न भयो भने चाहिँ के गर्छ त भन्दाखेरि पहिला चारवटा बोइजहरूलाई फिक्स गर्छौँ। कसरी फिक्स गर्छौँ त भन्दाखेरि B1 योहरू छ, यो B2 B3 B4 भयो भने चारवटा बोइजहरूलाई हामीले के गर्छौँ त भन्दाखेरि फिक्स गर्छौँ। चारवटा जसरी एक लाइनमा एन्सर छ total wage equals to के हुन्छ त भन्दाखेरि चाहिँ बोइजहरूलाई कति छ चारवटा पोजिसनमा के गर्छु त भन्दाखेरि फिक्स गर्छु। त्यसको लागि हामीसँग कतिवटा वेज छन् त भन्दाखेरि 4को फ्याक्टोरियल वेज छन्। अनि B1 B2 B3 B4ले चाहिँ एक आपसमा चेन्ज गरेर चाहिँ कतिवटा डिफ्रेन्ट पर्मुटेसन बनाउन सक्छन् त भन्दाखेरि 4को फ्याक्टोरियल भयो। अब हामीलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीसँग कतिवटा गर्ल्स छन् त भन्दाखेरि तिनवटा गर्ल्स छन्, तिनवटा गर्ल्स छन्, तिनवटा हामीसँग गर्ल्स छन् भनिसकेपछि पाँचवटा हामीसँग चाहिँ कति छ पोजिसन छन् भनिसकेपछि चाहिँ हामीले के गर्न पर्यो त भन्दाखेरि पाँचवटा मध्ये पहिला तिनवटा सेलेक्ट गर्न पर्यो र त त्यो तिनवटा पोजिसनमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तिनवटा गर्ल्सलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एरेन्जमेन्ट गर्न पर्यो। मैले अगाडि के पनि भनेको थिएँ त भन्दाखेरि चाहिँ पर्मुटेसन्स भनेको चाहिँ पहिला सुरुमा के गर्ने हो त भन्दाखेरि सेलेक्सन अफ, पहिला सुरु सेलेक्सन गर्ने र त्यसपछि मात्र के गर्ने त भन्दाखेरि चाहिँ एरेन्जमेन्ट गर्ने। सेलेक्सन गर्नको लागि चाहिँ हामीले चाहिँ के जस्तै मैले के गर्छु त भन्दाखेरि 5C3 यो कम्बिनेसनको च्याप्टरको हो। जस्तै 5C3 भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कति छ भन्दाखेरि चाहिँ पाँचवटा ग्याप मध्ये तिनवटा ग्याप छाने भने मैले के भनेको त भन्दाखेरि 5C3 पाँचवटा ग्याप मध्ये तिनवटा ग्यापहरू छाने भनिसकेपछि के हो त भन्दाखेरि चाहिँ त्यो हो 5C3 into अब कति छ तिनवटा ग्याप, तिनवटा कति छ पोजिसन त मैले के गरेँ खोजिसकेँ भनेपछि अब त्यो तिनवटा पोजिसनमा चाहिँ तिनवटा गर्ल्सहरूलाई एरेन्जमेन्ट गर्न पर्यो। त्यो कतिवटा तरिकाले गर्न सकिन्छ त भन्दाखेरि चाहिँ 3को फ्याक्टोरियल भनेपछि कतिवटा गर्ल्स छन् त भन्दाखेरि 3को फ्याक्टोरियल भयो। 4को फ्याक्टोरियल कति छ चारवटा पोजिसनमा चाहिँ कति छ त भन्दाखेरि बोइजहरूलाई फिक्स गरेँ B1, त्यसले B1 B2 B3 B4को position exchange गर्दाखेरि कति तरिकाले गर्न सक्छन् त भन्दाखेरि 4को फ्याक्टोरियल भयो। 5C3 भनेको चाहिँ हामीसँग ग्यापहरू पाँचवटा छन् र गर्ल्सहरू हामीसँग तिनवटा छन् भनिसकेपछि ग्यापहरू सेलेक्ट गर्न अथवा सेलेक्सन गर्नको लागि के युज हुँदो रहेछ त भन्दाखेरि कम्बिनेसन युज गरिँदो रहेछ। 5C3 भनेको के त भन्दाखेरि पाँचवटा ग्याप छन्, पाँचवटा ग्यापमध्ये तिनवटा रोज्नु भनेको हो। अझै पछाडिको च्याप्टर पढेपछि अझै क्लियर हुन्छ। र अब तिनवटा ग्याप त हामीले रोजिसक्यौँ भनिसकेपछि अब हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि तिनवटा गर्ल्सहरूलाई चाहिँ अब ती यो पोजिसनमा चाहिँ फिक्स गर्नको लागि कति कति तरिका छ त भन्दाखेरि चाहिँ तिनवटा गर्ल्सहरू भनेपछि कति छ ती तिनवटा गर्ल्सहरूले एक आपसमा पोजिसन चेन्ज गरेर कतिवटा पर्मुटेसन्स बनाउन सक्छन् त भन्दाखेरि 3को फ्याक्टोरियल भनिसकेपछि यो क्यालकुलेटरमा हामीलाई कति आउँछ त भन्दाखेरि चाहिँ पर्मुटेसन्सको क्यालकुलेटरमा साइडमा छ एनपिआरको साइडमा डिभाइडको साइनमा छ एनसिआर, त्योबाट हान्ने हो भने कति हुन्छ त भन्दाखेरि 4को फ्याक्टोरियल भयो, इन्टु 5 कति आयो त भन्दाखेरि 1440 भयो। त्यसपछि अब हाम्रो क्वेसन नम्बर के छ त भन्दाखेरि 3 छ। क्वेसन नम्बर 3 ले के भन्छ भन्दाखेरि चाहिँ in how many ways the letters of the word, the letters of the following, letters of the following word be arranged, following word be arranged. In how many ways the letters of the following word be arranged? I मा छ म्याथमेटिक्स, MATHE कति छ, MATI कति छ, CS भयो, म्याथमेटिक्स भयो। म्याथमेटिक्समा अक्षरहरू के छन् त, वर्ड होइन लेटर। यसमा के के छन् त भन्दाखेरि चाहिँ के के छन् त भन्दाखेरि यसमा वर्ड्स लेटरहरू के के छन् त भन्दाखेरि लेटर्सहरू के के छन् त भन्दाखेरि एम भयो, त्यसपछि के त एम भयो, त्यसपछि ए कतिवटा छ त भन्दाखेरि ए प दुईवटा छ, ए ए भयो, त्यसपछि टी दुईवटा छ, टी टी भयो, त्यसपछि एच छ, त्यसपछि के छ त भन्दाखेरि ई छ, ई छ, त्यसपछि आइसिएच भयो। भनेपछि कति छ टोटल वेज भनेको कति के हुन्छ भन्दाखेरि total ways equals to total कतिवटा वर्ड छन् त भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा लेटर छन्। 11को फ्याक्टोरियल अपन कति छ भन्दा रिपिट जति भएको छ त्यो फ्याक्टोरियल, 2को फ्याक्टोरियल डिभाइडेड बाई कति छ, 2को फ्याक्टोरियल डिभाइडेड बाई 2को फ्याक्टोरियल भयो। 1को फ्याक्टोरियल 1को फ्याक्टोरियल गर्न परेन, किन भन्दाखेरि 1को फ्याक्टोरियल इक्वल्स टु 1 हुन्छ। त्यसै गरी अर्को छ के छ त भन्दाखेरि MISSISSI PPI Mississippi भन्ने छ। यसमा लेटरहरू के के छन् त भन्दाखेरि लेटरहरू के के छन् भने एउटा एम छ, त्यसपछि आई कतिवटा छ त भनेपछि 1 2 3 4वटा आई छ, 1 2 3 4वटा आई छ। त्यसपछि एस कतिवटा छ त भनेपछि 1 2 3 4वटा एस भयो, 1 2 3 4वटा एस भयो। त्यसपछि पी पी भयो, पी दुईवटा, एस चारवटा, आई चारवटा र एम एउटा भनेपछि टोटल वेज कति भयो त भन्दाखेरि कतिवटा छन् त भन्दाखेरि टोटल लेटरहरू 1 2 3 4 5 6 7 8 9 10 11 भयो। 11को फ्याक्टोरियल अपन कतिचोटि रिपिट भएको छ भनेपछि आई चारचोटि रिपिट भएको छ, एस कति छ चारचोटि रिपिट भएको छ र पी कतिचोटि रिपिट भएको छ त भन्दाखेरि दुईचोटि रिपिट भएको छ। जतिवटा रिपिट छ टाइम छ त्यति लेख्नु पऱ्यो। अब त्यसपछि अब अर्को क्वेसन छ III BIREN DRANAGAR Birendranagar. Word हाम्रो के छ त भन्दाखेरि लेटर वर्ड वीरेन्द्रनगर छ भनिसकेपछि यसमा के के छन् त भन्दाखेरि लेटर्सहरू एउटा छ बी, बी भयो, अर्को बी छ छैन, बी पछि के हो त भन्छन् आई छ, आई अर्को छ छैन, त्यसपछि आर छ, आर कतिवटा छ, आर 1 2 कति छ तिनवटा आर छ, एउटा दुईवटा तिनवटा आर छ। त्यसपछि ई कतिवटा छ त भन्दाखेरि ई एउटा छ, एन कतिवटा छ भनेपछि एन एउटा दुईवटा, एन एन भयो। त्यसपछि डी कतिवटा छ त भनेपछि डी कति छ त भनेपछि एउटा छ। त्यसपछि ए कतिवटा छ त भन्दाखेरि एउटा दुईवटा तिनवटा, ए 1 2 3 भयो र लास्टमा के रह्यो त भन्दाखेरि जी रह्यो। भनेपछि टोटल वेज भनेको त कतिवटा भन्दाखेरि टोटल वेज इक्वल्स टु कतिवटा लेटर्सहरू छन् त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भनेपछि टोटल एनको फ्याक्टोरियल अपन कतिचोटि रिपिट भएका छन् भनेपछि आर कति छ त भन्दाखेरि 3को फ्याक्टोरियल भयो, त्यसपछि एनको 2को फ्याक्टोरियल भयो, त्यसपछि ए को 3को फ्याक्टोरियल भयो। भनेपछि यो एउटा डाइरेक्ट फाइनल एन्सर भयो र यसलाई चाहिँ क्यालकुलेटरमा हालेर लेख्ने हुन्छ, तर यत्तिकै छोडे पनि हुन्छ। यसलाई भ्यालु डाइरेक्ट दिएर निकाल्ने हुन्छ अथवा यत्तिकै लेखे पनि यति छोडे पनि हुन्छ। अब हाम्रो के छ त भन्दाखेरि चाहिँ क्वेसन नम्बर के छ भन्दाखेरि क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 ले के भन्छ त भन्दाखेरि in how many ways for art students and for science student, for Science student be arranged in a round table, arranged in a round table if I छ त के भन्दाखेरि आईमा छ they may sit anywhere, they may sit anywhere, they may sit anywhere भनिसकेपछि के छ त भन्दाखेरि चाहिँ सोलुसन गरौँ। यस्तो क्वेसनले के भनेको छ त भन्दाखेरि टोटल हामीसँग के छ त भन्दाखेरि चाहिँ 4 प्लस कति छ त भन्छ 4 प्लस 4 8 कति छन्, 8वटा स्टुडेन्ट छन्। 8वटा स्टुडेन्ट्समा 4 चारजना के छन् त भन्दाखेरि 4 आर्ट स्टुडेन्ट छन् र 4जना के छन् त भन्दाखेरि चाहिँ साइन्स स्टुडेन्टहरू हामीसँग एभाइलेबल छन्। अब के छ भन्दाखेरि तिनीहरूलाई चाहिँ के गर्नु पर्यो भन्दा राउन्ड टेबल एरेन्ज गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 राउन्ड टेबलमा छन् यिनीहरू। भनिसकेपछि टोटल वेज कति छ भन्छ इक्वल्स टु एन हो कि भनिसकेपछि यिनीहरूलाई कति छ 8 8जनालाई चाहिँ राउन्ड टेबललाई एरेन्ज गर्न टोटल कति नम्बर वेज हुन्छ त भन्दा टोटल वेज इक्वल्स टु के हुन्छ त भन्दाखेरि चाहिँ इक्वल्स टु एन माइनस वानको के हुन्छ त भन्दाखेरि फ्याक्टोरियल हुन्छ, किनकि यसमा क्लकवाइज एरेन्जमेन्ट र एन्टी क्लकवाइज एरेन्जमेन्ट एउटै हुँदैन। इक्वल्स टु कति हुन्छ त भन्दाखेरि चाहिँ 8 माइनस वानको के हुन्छ त भन्दाखेरि चाहिँ फ्याक्टोरियल हुन्छ, इक्वल्स टु 7को फ्याक्टोरियल इक्वल्स टु क्यालकुलेटरमा हान्ने भने कति छ 5040। टोटल त कति तरिका छ त भने 5040 भयो। अनि किनकि सर्कुलर पर्मुटेसनको फर्मुला के हो त भन्दाखेरि एन माइनस वानको फ्याक्टोरियल हो। त्यसै गरी अब अर्को छ they sit alternatively, they sit alternately कति छ अल्टरनेटली तिनीहरू चाहिँ नि बसेका हुन्छन्। भन्न खोजेको मतलब तिनीहरू कसरी बसेका हुन्छन् त भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 हो। भन्न खोजेको यो 8 साइन्स 8 साइन्स कति छ 8 साइन्स 8 साइन्स गरेर बसेका हुन्छन्। 8 साइन्स 8 साइन्स 8 साइन्स गरेर चाहिँ के छ अल्टरनेटिभली बसेका हुन्छन्। यसको लागि यसलाई कसरी निकाल्ने होला त भन्दाखेरि चाहिँ पहिला सुरु के गरौँ त भन्दाखेरि यसलाई दुई स्टेपमा चाहिँ एन्सर आउँछ। 4 आर्ट स्टुडेन्टलाई के गरौँ त भन्दाखेरि 4 आर्ट स्टुडेन्ट इन सर्कलमा फिक्स गरौँ पहिला। भनिसकेपछि 4जना आर्ट स्टुडेन्टलाई पहिला सर्कलमा फिक्स गर्नको लागि कतिवटा तरिका छन् त भन्दाखेरि चाहिँ 4 माइनस वानको के हो त भन्दाखेरि 3को फ्याक्टोरियल हो कि होइन। भनिसकेपछि चारवटा पोजिसनमा चाहिँ के सर्कलमा चाहिँ चारवटा आर्ट स्टुडेन्टलाई मैले फिक्स गरिसकेपछि अब चाहिँ साइन्स स्टुडेन्टलाई राख्न पर्यो। साइन्स स्टुडेन्टले के गर्नु पर्यो त भन्दाखेरि 4 साइन्स स्टुडेन्टलाई 4 साइन्स स्टुडेन्ट त्यो बिचको चारवटा पोजिसनकोमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ चारवटा साइन्स स्टुडेन्टलाई राख्न पर्यो, जुन चाहिँ सर्कलमा राखेर बनेको थियो। त्यसो भनेपछि कति हुन्छ त भन्दाखेरि चाहिँ 4को फ्याक्टोरियल भयो। सो टोटल वेज भनेको कति हो भन्दाखेरि टोटल वेज कति छ, टोटल वेज कति हुन्छ भन्दाखेरि 3को फ्याक्टोरियल इन्टु 4को फ्याक्टोरियल भयो इक्वल्स टु 100 कति हो त भन्दाखेरि 44 हो। क्वेसन 1 2 3 4 भयो। त्यसपछि अब क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 ले के भन्छ त भन्दाखेरि चाहिँ in how many ways can 8 people be seated in a row अथवा रो एन्ड रो अनि सर्कल दुईटा केस छ यसमा। एकचोटि चाहिँ स्ट्रेट लाइनमा, एकचोटि सर्कलमा भनेको छ of 8 seats so that two particular person are always together। अर्को छ नेभर टुगेदर। सोलुसन Case 1 in row के छ त भन्दाखेरि इन अ रो 8 जनालाई 1 2 3 4 5 6 7 8 भयो। हामीसँग कतिजना भन्छ नि इन अ रो राख्न पर्यो, कतिजना 8 जना मान्छे छन् र कति छ दुईटा पर्सन्सहरू के हुनु पर्यो भने चाहिँ अलवेज टुगेदर हुनु पर्यो। अलवेज टुगेदर भनिसकेपछि हामीले के गर्छ भन्दाखेरि त्यो दुईटा पर्सनलाई हामीले के बनाउँछौँ भन्दाखेरि 1 युनिट बनाउँछौँ। भनेपछि इक्वल्स टु 1 युनिट यो भयो। भनेपछि हामीसँग कति भयो 1 2 3 4 5 6 7वटा भयो। भनेपछि कति छ I always together भनेको पहिला निकालौँ अलवेज टुगेदर। अलवेज टुगेदरको चाहिँ टोटल वेज के हो त भन्दाखेरि चाहिँ टोटल वेज इक्वल्स टु कति हो त भन्दाखेरि चाहिँ 7वटा छ, 7को फ्याक्टोरियल भयो इन्टु अब यो र यो पनि के छ त भन्दाखेरि डिफ्रेन्ट छ, यिनीहरू पनि के छ एक आपसमा आफ्नो पोजिसन चेन्ज गर्न सक्छन्, त्यसले कतिवटा पर्मिटेसन्स निकाल्छन् त भन्दाखेरि 2को फ्याक्टोरियल भयो। भनेपछि यसलाई क्यालकुलेटर हान्ने भने कति आउँछ 10080 भयो। अलवेज टुगेदरको केस आयो र अर्को चाहिँ अब आउँछ नेभर टुगेदर। अलवेज टुगेदर पछि आउँछ नेभर टुगेदर। नेभर टुगेदर निकाल्नको टोटल वेज के हो त भन्दाखेरि चाहिँ टोटल माइनस कति छ त भन्दाखेरि total minus always together, always together अरे। भनिसकेपछि टोटल कति हुन्छ त भन्दाखेरि चाहिँ कति छ टोटल हामीसँग 1 2 3 4 5 6 7 8, 8जना पर्सनहरू चाहिँ कति छ लिनियरली एरेन्ज गर्न कति तरिकाले गर्न सकिन्छ त भन्दाखेरि 8को फ्याक्टोरियल भयो माइनस कति छ अलवेज टुगेदरको माथि आइसकेको छ 10080 भयो इक्वल्स टु 8को factorial minus 10080 30240 30240। अर्को हाम्रो के छ त भन्दाखेरि अर्को के छ केस 2। केस 2मा के छ भन्दाखेरि इन सर्कल, इन सर्कल हामीले फेरि के गर्नु पर्यो त भन्दाखेरि यी दुइटै क्वेसनहरू गर्नु पर्यो। सर्कलमा के हुन्छ त भन्दाखेरि 1 2 3 4 5 6 7 8 भयो। भनिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ कति छ भनेपछि हामी टोटल 8वटा पर्सन छ। भनिसकेपछि कति छ टु पार्टिकुलर पर्सन, दुईवटा पर्सनहरू के हुनु पर्यो त भन्दाखेरि अलवेज टुगेदर हुनु पर्यो। भनेपछि यसलाई मैले 1 युनिट मान्छु। भनिसकेपछि फर्स्ट केसमा छ आईमा छ अलवेज टुगेदर। अलवेज टुगेदरमा कति छ म त भन्दाखेरि टोटल वेज इक्वल्स टु हामीसँग कतिजना छन् त भन्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा भयो। भनेपछि इक्वल्स टु 7 माइनस 1को के हो त भन्दाखेरि फ्याक्टोरियल भयो, एन माइनस 1को फ्याक्टोरियल भयो इन्टु यो र यो जुन छ त्यो पनि एक आपसमा चेन्ज गरेर कतिवटा पर्मुटेसन बनाउँछ त भन्दाखेरि 2को फ्याक्टोरियल इक्वल्स टु के हो त भन्दाखेरि 6को फ्याक्टोरियल इन्टु 2को फ्याक्टोरियल भयो, 6को फ्याक्टोरियल इन्टु 2को फ्याक्टोरियल इक्वल्स टु कति छ 6को फ्याक्टोरियल इन्टु 2को फ्याक्टोरियल इक्वल्स टु 1440। आएपछि कति छ I never together भनेको never together equals to total never टुगेदरको total wage भनेको त के हो त भन्दाखेरि टोटल माइनस अलवेज टुगेदर अरे। टोटलमा चाहिँ हाम्रो सधैँ एकैसाथ बस्ने चाहिँ केसहरू घटायो भने के हुन्छ त भन्दाखेरि चाहिँ नेभर टुगेदरको केस आउँछ। भनिसकेपछि हामीसँग टोटल सर्कलमा कति छ 8जनालाई चाहिँ सर्कलमा एरेन्ज गर्दा कति तरिकाले गर्न सकिन्छ त भन्दाखेरि चाहिँ 8 माइनस 1को फ्याक्टोरियलले माइनस कति छ त अलवेज टुगेदरको माथि आइसक्यो 1440। भनिसकेपछि 7को फ्याक्टोरियल माइनस 1440 भयो इक्वल्स टु कति हुन्छ त भन्दाखेरि 7को फ्याक्टोरियल क्यालकुलेटरमा हान्ने भने 1440 0 equals to 363600। Question number के हो त भन्दाखेरि अब हाम्रो question number 6। Question number 6, in how many ways seven different colored beads can be made into a bracelet? यसको सोलुसन छ। यसले के भनेको छ त भन्दाखेरि चाहिँ यसले के भनेको छ त भन्दाखेरि चाहिँ हामीसँग के छ त भन्दाखेरि एउटा ब्रेसलेट छ। मानव यो हाम्रो के हो त भन्दाखेरि ब्रेसलेट छ। त्यसमा कति सातवटा, 1 2 3 4 5 6 7वटा के छ भन्दा बिड्सहरू छन् जुन चाहिँ डिफ्रेन्ट कलरका छन्, कुनै रातो कुनै सेतो, भनेपछि सबै सातवटै एक आपसमा चाहिँ के छन् त भन्दाखेरि डिफ्रेन्टहरू छन्। 1 2 3 4 5 6 7 भनेपछि तिनीहरूलाई कतिवटा चाहिँ एरेन्जमेन्ट, कतिवटा चाहिँ कति छ पर्मुटेसन्सहरू हुनसक्छ भन्दाखेरि चाहिँ बिड्सको केसमा यस्तो केसमा के हुन्छ त भन्दाखेरि चाहिँ क्लकवाइज एरेन्जमेन्ट र एन्टी क्लकवाइज एरेन्जमेन्ट के हुन्छ त भन्दाखेरि चाहिँ सेम हुन्छ। भनेपछि त्यसको लागि के गर्छ त भनेपछि एनको भ्यालु कति छ त भन्दाखेरि 7 हुन्छ। भनिसकेपछि 7 बिड्स इन सर्कल कति तरिका राख्न सकिन्छ भने चाहिँ एन माइनस वानको factorial equals to 7 minus वानको फ्याक्टोरियल भयो इक्वल्स टु सिक्सको factorial equals to 720 ways भयो। भन्नाको मतलब कति छ त भन्दाखेरि चाहिँ जस्तै यसमा एन्टी क्लकवाइज र क्लकवाइज कसरी हुन्छ त भन्दाखेरि चाहिँ बिड्सलाई चाहिँ कति छ, जस्तै बिड्स हातमा छ भने माथिबाट हेर्दा चाहिँ त्यो हातमा हेर्दा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो बिड्सहरूको एरेन्जमेन्ट क्लकवाइजमा देखिन्छ र त्यही चाहिँ टाउकोभन्दा माथि राखेर त्यही पोजिसनमा हेऱ्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ एन्टी क्लकवाइज त्यही कुरा देखिन्छ। भनिसकेपछि चाहिँ बिड्सको केसमा त के हुन्छ त भन्दाखेरि क्लकवाइज र एन्टी क्लकवाइज एरेन्जमेन्टहरू के हुन्छ त भन्दाखेरि सेम कन्सिडर गरिन्छ। भनिसकेपछि यसमा के हुन्छ, here clockwise arrangement equals to anti clockwise arrangement, anti clockwise arrangement, clockwise arrangement anti clockwise arrangement त so required ways equals to के हो त भन्दाखेरि चाहिँ सिमेट्रीको कारणले गर्दाखेरि आधी क्लकवाइज आधी एन्टी क्लकवाइज हुन्छ भने 720 divide by 2 equals to कति छ 360 भयो। भनेपछि यो भयो। अर डाइरेक्टली के निकाल्न सकिन्छ त भन्दाखेरि चाहिँ अर डाइरेक्टली रिक्वायर्ड वेज भनेको के हो त भन्दाखेरि हामीले अगाडि पढिसकेका छौँ। फर्मुला थियो एन माइनस वानको फ्याक्टोरियल अपन 2 भयो। टोटल भनेको त 7 माइनस वानको फ्याक्टोरियल त्यो कति रहेछ डिभाइड बाई 2 इक्वल्स टु कति छ 360। यो कुरो पनि के हो त भन्दाखेरि आयो। अब हाम्रो के हो त भन्दाखेरि अब अर्को एउटा क्वेसन छ जुन चाहिँ के छ त भन्दाखेरि आइरहने क्वेसनहरूमा पर्छ। Question number 7, in how many ways can the letters of the in how many ways can the letters of the word Monday be arranged? How many of these arrangement do not begin with M? How many begin with M and do not end with Y? यहाँ हाम्रो के छ सोलुसन के छ त भन्दाखेरि चाहिँ हामीसँग वर्ड के छ मन्डे छ। मन्डेका एमओ कति छ एन डी ए वाई हामीसँग कति छ 1 2 3 4 5 6वटा लेटर छ भनेपछि टोटल हामीसँग त कतिवटा छ त भन्दाखेरि एन इक्वल्स टु 6वटा छ। भनेपछि मन्डे कुनै के छ in how many ways can the letters of the word बिना कुनै रोकटोक कति तरिकाले एरेन्जमेन्ट हुन्छ भनिसकेपछि क्वेसन 1 के सोधेको छ भन्दा total ways in which Monday is एरेन्ज कति हुन्छ त, टोटल कति कति हुन्छ त भन्दाखेरि एनको फ्याक्टोरियल हो कि होइन, इक्वल्स टु 720 भयो। Do not begin with M अरे भनेपछि कति छ, 6 लेटर कति छ, 6 लेटर वर्डै निकाल्ने हो, जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ एमबाट स्टार्ट हुँदैन। Do not begin with M. हामीसँग के छ भने चाहिँ MONDA कति छ, वाइ छ। मेथड वान छ, 1 2 3 4 5 6 भनिसकेपछि do not begin with M भनेपछि यसमा एम राख्न पाइएन। एम राख्न नपाइसकेपछि कति छ भने चाहिँ 1 2 3 4 5वटा राख्न पाइयो। यस 5वटा किन भन्दाखेरि यसमा हामीले एम राख्न पाइएन, किनकि do not begin with M भनेको छ भने चाहिँ एमबाट स्टार्ट हुँदैन भनिसकेपछि हो। अब सेकेन्ड केसमा राख्नको लागि कतिवटा बाँकी रह्यो त भन्दाखेरि मानौँ यो डी गयो। डी गइसकेपछि चाहिँ के हो त भन्दाखेरि अब चाहिँ एम राख्न पाइयो भनेपछि अब टोटल कतिवटा केस, कतिवटा चाहिँ लेटर राख्न पाइयो यो पोजिसनमा भन्दाखेरि 5वटा, किनकि एउटा यहाँ एम यतापट्टि गइसक्यो। यतापट्टि कति भयो त भन्दाखेरि अब त्यसपछि 4 3 2 1 भयो। भनिसकेपछि के भयो त भन्दाखेरि टोटल वेज कति भयो त भन्दाखेरि total ways equals to 5 into कति भन्दाखेरि 5 into 4 into 3 into 2 into 1 भनेको कति 5को फ्याक्टोरियल हो, इक्वल्स टु कति हो त भन्दाखेरि 600 हो। मेथड 2 के छ त भन्दाखेरि मेथड 2 अब कति छ त भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 हो कि होइन। टोटल वेज भनेको त के हो त भन्दाखेरि total wage equals to total arrangement minus beginning with M भनेपछि टोटल कतिवटा चाहिँ पोसिबल वर्ड छन् त्यसमा चाहिँ हामीले चाहिँ एमबाट चाहिँ स्टार्ट हुने, एमबाट सुरु हुने जो चाहिँ डिजिटहरू चाहिँ अथवा एमबाट सुरु हुने वर्डहरू चाहिँ कति छ माइनस गऱ्यो भने कति लेटरमा भन्दाखेरि 6वटा वर्डमा चाहिँ गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कति छ त्यस्तो वेजहरू आउँछ जुन चाहिँ एमबाट स्टार्ट हुँदैन। इक्वल्स टु कति टोटल एरेन्जमेन्ट गर्ने कतिवटा छ त भन्दाखेरि चाहिँ 6वटा इक्वल्स टु 6को फ्याक्टोरियल वेज छ होइन, 6को factorial minus beginning with M भनेको त के हो त भन्दाखेरि एमबाट स्टार्ट हुन्छ भनिसकेपछि एमबाट स्टार्ट हुनको लागि तरिका कति छ एउटा छ भनेपछि अब MONDA भने चाहिँ यसमा राख्नको लागि के त भन्दाखेरि 5वटा बाँकी रह्यो, त्यसपछि यतापट्टि 4वटा, त्यसपछि यता 3टा, छ 2टा, अनि कति छ भने चाहिँ एउटा भनिसक्यो। मतलब टोटल कतिवटा भन्दा 6 लेटर हो भने 1 2 3 4 5 6वटा हो नि त, एउटा चाहिँ यहाँ बढी त भयो। 6को फ्याक्टोरियल माइनस कति छ एम राख्नको लागि एउटा तरिका इन्टु अरू रका लेटर्सहरूलाई राख्नको लागि 5को फ्याक्टोरियल भयो, 6 इन्टु 5को फ्याक्टोरियल माइनस 1 इन्टु 5को फ्याक्टोरियल भयो, 6 माइनस 1 इन्टु कति छ भने चाहिँ 5को फ्याक्टोरियल भयो, 5को फ्याक्टोरियल कमन लिएको मैले यसबाट भनेपछि कति छ 5 इन्टु 5को फ्याक्टोरियल भयो, यो पनि कति भयो त भन्दाखेरि 600 भयो। यताबाट पनि आयो। अब चाहिँ क्वेसन नम्बर थर्ड कति छ के भन्छ बिगिन विथ एम, जुन चाहिँ एमबाट स्टार्ट हुन्छ and do not end with Y, तर चाहिँ कति छ वाइमा अन्त्य हुँदैन, do not end with Y, यो पनि कुनै नयाँ गाह्रो होइन। यसको लागि मेथड 1 छ। हामीसँग वर्ड के छ भने चाहिँ MONDAY 6वटा ऊ छ, हामीले 6 लेटर वर्डमै कुरा गर्दैछौँ। 1 2 3 4 5 6 कति भयो 6 भएन। बिगिनिङ विथ एम अरे, बिगिनिङ विथ एम भनिसकेपछि एमबाट स्टार्ट हुनको लागि कतिवटा तरिका छ त भन्दाखेरि सिर्फ सिर्फ एउटा तरिका छ। Do not end with Y भनिसकेपछि यो यसमा राख्नको लागि कतिवटा छन् त भन्दाखेरि चाहिँ हामीसँग एभाइलेबल कतिवटा छ त भन्दाखेरि चाहिँ एम घटिसक्यो र यतापट्टि वाइ राख्न पाइएन भनिसकेपछि हामीले 4वटा मध्ये जुनसुकै राख्न पाइयो भने चाहिँ 4 भयो, 4 भयो। मानौँ कति छ डी गयो। त्यसपछि भनेपछि यो यसमा राख्नको लागि हामीसँग कतिवटा बाँकी रह्यो त भन्दाखेरि फेरि 4वटा, त्यसपछि यो हाम्रो कति छ 3टा, 2टा, त्यसपछि एउटा भयो। Equals to total ways equals to 1 into 4 into 3 into 2 into 1 4को factorial into 4 भयो, इक्वल्स टु कति भयो त भन्दाखेरि 96, 96वटा छ। मेथड 2 मेथड टू के हो त भन्दाखेरि total ways equals to total beginning with M अरे, टोटल बिगिनिङ विथ एम अरे भनेपछि कति छ, कतिवटा लेटर वर्डहरू चाहिँ कति छन्, त्यस्ता डिफ्रेन्ट वर्डहरू जुन चाहिँ एमबाट स्टार्ट हुन्छन् र के हुन्छ त भन्दाखेरि beginning with M and end with Y भनेपछि यस्ता वर्डहरू जुन चाहिँ एमबाट स्टार्ट हुन्छन् त्यस्ता पोसिबल वर्डहरूमा चाहिँ ती वर्डहरू घटाउने जहाँ चाहिँ एमबाट स्टार्ट हुन्छ र वाइमा इन्ड हुन्छ त्यस्ता वर्डहरू घटायो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस्ता वर्डहरू आउँछन् जुन चाहिँ एमबाट स्टार्ट हुन्छ तर के हो त भन्दाखेरि चाहिँ एन कति छ वाइमा इन्ड हुँदैन, वाइमा इन्ड हुँदैन। भनेपछि के हो त भन्दाखेरि बिगिनिङ विथ एम भनेको वान इन्टु कति छ भने वानलाई कति छ बिगिनिङ विथ एम चाहिँ एमबाट स्टार्ट हुने भनेको चाहिँ सुरुमा वान राख्ने र रका पाँचवटा पोजिसनमा के गर्ने त भन्दाखेरि रका लेटर्स राख्ने, पाँचको फ्याक्टोरियल भयो माइनस बिगिनिङ विथ एम भनेको कति भन्दाखेरि चाहिँ एमबाट स्टार्ट हुने तरिका एउटा छ इन्टु लास्टको पोजिसनमा इन्ड विथ why भनेपछि वान भयो इन्टु र कति छ चारवटा पोजिसन छ, चारवटा लेटर बाँकी रहेछ भने चारको फ्याक्टोरियल भयो भनेको फाइभको कति छ फाइभको फ्याक्टोरियल माइनस फोरको फ्याक्टोरियल भयो, यो पनि कति हुन्छ भन्दा 96 हुन्छ। अब हाम्रो एउटा लास्ट क्वेसन छ, question number 8। Question number 8 ले के भन्छ त भन्दाखेरि चाहिँ in how many ways can the letter of the word calculus C A L C U L U S calculus be arranged so that solution. Calculus भन्ने शब्द C A L C U L U S अरे, यसलाई कस्तो लेख्न सकियो त भन्दाखेरि C C A L L U U S अथवा यसलाई कसरी लेख्ने त भन्दाखेरि C C L L S A U U. यसमा मैले भवेल र कन्सोनेन्टको कुरा गर्नेवाला छु। भनिसकेपछि हाम्रो भवेल के हो त भन्दाखेरि चाहिँ एइआइओयु हाम्रो के हुन् त भन्दा एइआइओयु हाम्रो भवेल हुन् र त्यो बाहेक अरू के हुन् त भन्दाखेरि कन्सोनेन्ट भन्ने हामीलाई थाहा छ। भनिसकेपछि क्यालकुलसमा चाहिँ सिसिएलएलएस कन्सोनेन्ट हुन् र एयुयु भवेल हुन्। अब हाम्रो क्वेसन नम्बर 1 के छ त, आई के छ त भन्दाखेरि चाहिँ यस्ता टोटल नम्बर अफ वेज राख्नु पर्यो जहाँ चाहिँ all the vowels are always together अरे। भनेपछि सबै भवेल्सहरू सधैँ एकसाथ छन् भनिसकेपछि अलवेज टुगेदर यस्तो केस आयो भन्दा के हुन्छ, हामीलाई के थाहा छ त भन्दा यसलाई एउटा युनिट बनाउने हो भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। सिसिएलएलएस भयो भनिसकेपछि यो एयुयुलाई मैले के बनाएँ भन्दाखेरि वान युनिट बनाएँ, इक्वल्स टु कति छ वान युनिट प्लस कति छ प्लस कति छ फाइभ कन्सोनेन्ट भयो कि हामीसँग टोटल। भनिसकेपछि टोटल वेज के हो त भन्दाखेरि चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भनेपछि टोटल वेज भनिसकेपछि टोटल हामीसँग छवटा युनिट छ। छवटा युनिटमा चाहिँ तिनीहरूलाई कति तरिकाले यताउति गर्न सकिन्छ त भन्दाखेरि कतिवटा चाहिँ पर्मिटेसन बनाउन सकिन्छ भन्दाखेरि चाहिँ सिक्सको फ्याक्टोरियल भयो अपन अब यो त के छ सिसी त रिपिट छ अथवा एलएल त दुई दुईचोटि रिपिट छ भनेपछि कति छ टूको फ्याक्टोरियल इन्टु टूको फ्याक्टोरियल भयो इन्टु अब कति छ एयुयु पनि के हुन्छ त भन्दाखेरि चाहिँ एउटा युनिट बनाइसकेपछि एउटा युनिटभित्र पनि के हुन्छ त भन्दाखेरि चाहिँ तिनीहरू पनि एक आपसमा पोजिसनहरू चेन्ज गरेर चाहिँ डिफ्रेन्ट पर्मिटेसन बनाउन सक्छ। त्यो कति हुन्छ त भन्दाखेरि चाहिँ एयुयु भनेको छ थ्री, टोटल कतिवटा छन् त थ्रीको फ्याक्टोरियल भयो अपन किनकि युयु रिपिट छ यसमा, त्यसको कारणले गर्दाखेरि डिभाइड टूको फ्याक्टोरियल भयो भनेपछि क्यालकुलेटरमा कति आउँछ त भन्दाखेरि 540। कुरो यो हो हैन। Vowels I vowels may occupy odd position. भवेल्सले के गर्न सक्छ त भन्दाखेरि भवेल्सहरूले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अड पोजिसन्सहरू अकुपाई गर्छन्।
CALCULUS भयो। क्यालकुलसमा के छ भन्दाखेरि सिसी कति छ त, भवेल्सहरूमा के के छन् भन्दाखेरि CCLLS भयो, यतापट्टि के हो त भन्दाखेरि AUU भयो। 1 2 3 4 5, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 भनिसकेपछि 1 2 3 4 5 6 7 8 अरे। भनिसकेपछि vowels may occupy the odd position. Odd position हाम्रो कुन कुन हो त भन्दाखेरि 1 3 5 7 हाम्रो भनेपछि 1 3 5 7 पोजिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि भवेल्सहरू हुनसक्छ। र भनेपछि टोटल वेज कति भयो त भन्दाखेरि चाहिँ यो एक लाइनमा एन्सर छ। टोटल वेज के हो त भन्दाखेरि हामीसँग चारवटा के छन् त भन्दाखेरि पोजिसन छन् र चारवटा पोजिसनमा चाहिँ मलाई चाहिँ जम्मा भवेल कतिवटा छन् त हामीसँग तिनवटा छन्। भनिसकेपछि के हो त भन्दाखेरि चाहिँ फर्स्ट सुरुमा के गर्नु पर्यो त भन्दाखेरि चाहिँ चारवटा पोजिसनमा मैले के गर्नु पर्यो त भन्दाखेरि तिनवटा सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गर्नको लागि के युज गरिन्छ भन्दाखेरि कम्बिनेसन युज गरिन्छ। इन्टु इक्वल्स टु चाहिँ 4 C3 भन्छ नि। चारवटा चाहिँ के हो त भन्दाखेरि चाहिँ पोजिसनमा तिनवटा सेलेक्ट गरेँ। तिनवटा सेलेक्ट गरिसकेपछि के गरेँ त भन्दाखेरि चाहिँ अब ती तिनवटा भवेल्सहरूलाई मैले राखेँ। तिनवटा भवेल्सहरूलाई राखेर कति तरिका राख्न सकिन्छ त भन्दाखेरि चाहिँ तिनवटा भवेल्स राखेँ 3को फ्याक्टोरियल अपन, किनकि you repeat छ भनेपछि डिभाइड बाई 2को फ्याक्टोरियल भयो। र अब चाहिँ के रह्यो त भन्दाखेरि चाहिँ अब रह्यो के को पालो त भन्दाखेरि चाहिँ कन्सोनेन्टको पालो। कन्सोनेन्ट कतिवटा छन् त भन्दाखेरि 1 2 3 4 5, कन्सोनेन्ट पाँचवटा छन् भने चाहिँ अब पाँचवटा कन्सोनेन्टलाई चाहिँ मैले के गर्नु पऱ्यो त भन्दाखेरि अब चाहिँ एरेन्ज गर्नु पऱ्यो। भने चाहिँ पाँचवटा कन्सोनेन्टलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ त भन्दाखेरि चाहिँ 5को फ्याक्टोरियल अपन पाँचवटा कन्सोनेन्ट छ, दुईवटा सी रिपिट छ 2को फ्याक्टोरियल, दुईवटा एल रिपिट छ 2को फ्याक्टोरियल। भनिसकेपछि यता कति आउँछ त भन्दाखेरि 4 C3 into 3को factorial divide 2को factorial into 5को factorial divide 2को factorial into 2को factorial equals to कति हुन्छ त भन्दाखेरि चाहिँ 300 कति हुन्छ त भन्दाखेरि 60, 360 हुन्छ। कति भवेल्समा चाहिँ के गरेँ त भन्दाखेरि भवेल्सको लागि के छ त भन्दाखेरि पहिला सुरु चाहिँ तिनवटा पोजिसन सेलेक्ट गरेँ, चारवटा मध्ये तिनवटा पोजिसन सेलेक्ट गरेँ, त्यसपछि ती भवेल्सहरूलाई एरेन्ज गरेँ र रका पाँचवटा चाहिँ कन्सोनेन्टलाई चाहिँ मैले चाहिँ त्यसपछि एरेन्ज गरेँ, जुन चाहिँ कति छ 5को फ्याक्टोरियल डिभाइड 2को फ्याक्टोरियल इन्टु 2को फ्याक्टोरियल भयो, किनकि कन्सोनेन्ट पाँचवटा छन्। यो भयो। I I I triple I, the relative position of the vowels and consonant are not changed. The relative position of vowel and consonant are not changed अरे। यसरी एरेन्ज गर्नु पर्यो जहाँ चाहिँ भवेल्स र चाहिँ के हो त भन्दाखेरि चाहिँ कन्सोनेन्टको चाहिँ जुन चलिआएको चाहिँ त्यहाँ रहेको रहिरहेको पोजिसन छ त्यो चेन्ज नहोस् अरे। भनेपछि CAL CULUS भयो। यसमा कन्सोनेन्ट के छ भन्दाखेरि CCLLS consonant छन् र भवेल के छन् त भन्दा AUU छन्। हाम्रो के हो त भन्दाखेरि टोटल आठवटा छ, 1 2 3 4 5 6 7 8 होइन। भनिसकेपछि सी भनेको त के हो त भन्दाखेरि चाहिँ कन्सोनेन्ट हो, ए भनेको त के हो त भन्दाखेरि भवेल हो, त्यसपछि एल भनेको चाहिँ के हो त भन्दाखेरि कन्सोनेन्ट हो, सी भनेको त के हो त कन्सोनेन्ट भयो, त्यसपछि यु भनेको भवेल भयो, एल भनेको त के छ कन्सोनेन्ट भवेल र फेरि कन्सोनेन्ट भयो। भनेपछि रिलेटिभ पोजिसन यो छ, consonant vowel consonant consonant vowel, के रिलेटिभ पोजिसन के छ अरे consonant vowel consonant consonant vowel consonant vowel consonant छ। भनिसकेपछि के गर्न त पर्यो त भन्दाखेरि चाहिँ रिलेटिभ पोजिसन पछि 1 2 3 4 5 6 7 8 हामी चाहिँ आठवटा पोजिसन छन्। भनिसकेपछि त्यो के हो त भन्दाखेरि टोटल वेज के हो त भन्दाखेरि चाहिँ भवेल्सहरूलाई कति छ, भवेल्सहरू कहाँ छन् भन्दाखेरि 2 2 5 7 छ। भने चाहिँ तिनवटा भवेललाई तिनवटा पोजिसनमा कति तरिका राख्न सकिन्छ त भन्दाखेरि चाहिँ 3को factorial upon you repeat छ, त्यस कारणले गर्दाखेरि 2को फ्याक्टोरियल भयो इन्टु रहे कति छ पाँचवटा कन्सोनेन्ट, पाँचवटा कन्सोनेन्टलाई पाँचवटा पोजिसनमा कति तरिकाले राख्न सकिन्छ त भन्दाखेरि 5को फ्याक्टोरियल, किनकि यसमा लेटर्सहरू रिपिट छन् भनेपछि के हो त भन्दाखेरि 2को फ्याक्टोरियल अपन 2को फ्याक्टोरियल भयो इक्वल्स टु क्यालकुलेटरमा हान्यो भने कति आउँछ त भन्दै गर्दा 3को फ्याक्टोरियल अपन 2को फ्याक्टोरियल इन्टु 5को फ्याक्टोरियल अपन 2को फ्याक्टोरियल इन्टु 2को फ्याक्टोरियल कति आउँछ त भन्दाखेरि 90 तरिका राख्न सकिन्छ। अब हाम्रो के छ त भन्दाखेरि IV, word beginning with vowel, के निकाल्न पर्यो त भन्दाखेरि चाहिँ word beginning with a vowel भन्छ नि, भवेलबाट स्टार्ट हुने वर्डहरू चाहिँ निकाल्न पर्यो भनेर यसले क्वेसन सोधेको छ। यतापट्टि हाम्रो के छ त भन्दाखेरि कति छ CCLLSAUU हो कि होइन। भनिसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यसमा दुईवटा केस बन्छ, किन भन्दाखेरि चाहिँ भवेल्सहरू के हुन्छ भन्दाखेरि ए र यु छन्। ए र युबाट स्टार्ट गर्दाखेरि चाहिँ डिफ्रेन्ट, एबाट स्टार्ट गर्दाखेरि चाहिँ छुट्टै एन्सर र युबाट स्टार्ट गर्दाखेरि छुट्टै एन्सर आउने भएको कारणले गर्दै गर्दा हामीले यसमा कति छ दुईवटा केसहरू बनाइन्छ। भनिसकेपछि टोटल वेज भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ टोटल वेज भनेको चाहिँ के केलाई जोड्ने भन्दाखेरि बिगिन विथ ए, त्यस्ता वर्डहरू जोड्ने जुन चाहिँ एबाट स्टार्ट हुन्छ, प्लस कति छ बिगिन विथ भन्छ नि कति छ एबाट सुरु हुने वर्डहरू प्लस युबाट सुरु गर्ने वर्डलाई जोड्यो भने के हुन्छ त भन्दाखेरि त्यस्ता वर्डहरू आउँछ जुन चाहिँ भवेलबाट स्टार्ट हुन्छ, किनकि यसमा हाम्रो भवेल्सहरू के छन् त भन्दाखेरि ए यु, ए र यु मात्रै छ। भनेपछि एबाट यदि वर्ड स्टार्ट भयो भने अरू के के त अरू के के रह्यो त भन्दाखेरि CCLLSUU भनेपछि एबाट स्टार्ट हुनको लागि कति छ भनेपछि कति छ फर्स्ट पोजिसनमा एलाई फिक्स गर्ने कति तरिकाले भन्दाखेरि एक तरिकाले। अब रकोलाई चाहिँ अब रको पोजिसनमा फिक्स कसरी गर्न कति तरिकाले गर्न सकियो त भन्दाखेरि 1 2 3 4 5 6 7, 7को फ्याक्टोरियल भयो अपन कति छ सी दुईचोटि रिपिट भएको छ, एल दुईचोटि रिपिट भएको छ र यु कति छ भन्दाखेरि दुईचोटि रिपिट भएको छ, प्लस बिगिनिङ विथ you अरे युबाट स्टार्ट भएको कति फर्स्ट पोजिसनमा यु छ, यु भने चाहिँ कति तरिकाले भन्दा एक तरिकाले। अरू यु बाहेक अरू के के छन् त भन्दाखेरि हामीसँग CCLLSA र यु हो कि होइन, हामीसँग यो अवस्थाको छ। भनिसकेपछि युलाई कति फिक्स गर्ने फर्स्ट पोजिसनमा 1 एक तरिकाले इन्टु हामीसँग कतिवटा छन् 1 2 3 4 5 6 7, 7को फ्याक्टोरियल भयो अपन कति छ 2को फ्याक्टोरियल दुईचोटि सी रिपिट भएको छ र एल दुईचोटि रिपिट भएको छ। भनिसकेपछि के भयो त भन्दाखेरि चाहिँ कति छ भन्दाखेरि 630 प्लस कति छ 1260 इक्वल्स टु कति छ 1890। भनिसके के हामीले के गरिएन त भन्दाखेरि चाहिँ यो केस र यो केस के छ, जस्तो यो एन्सर र यो एन्सर कति छ फरक आयो, त्यस कारणले गर्दाखेरि हामीले यसमा दुईवटा केसहरू बनाउन परेको रहेछ भन्ने हामीलाई थाहा भयो। भनेपछि टोटल एन्सर कति छ 1890। लास्ट एउटा के छ त भन्दाखेरि 2 C do not come together अरे, 2 C do not come together भनेपछि सी ल एकैसाथ सी कतिवटा वर्डमा आउँदैनन् अरे। यस्तो केसमा चाहिँ कति छ के गरेर निकालिन्छ त भन्दाखेरि CCLLSAUU हो कि होइन। भनेपछि यस्तो केसमा चाहिँ हामीले यसलाई 1 युनिट कन्सिडर गरिन्छ। भनेपछि हामीसँग कतिवटा छन् भने 1 2 3 4 5 6 7वटा छन् होइन। Total ways equals to total एरेन्जमेन्टमा मैले के घटाउँछु त भन्दाखेरि चाहिँ यस्ता वर्डहरू घटाउँछु जसमा चाहिँ के छ दुईवटा सी कमिङ टुगेदर घटाएँ भने मैले के हुन्छ त भन्दाखेरि त्यस्ता कति छ वर्डहरू आउँछन् जहाँ चाहिँ कति छ भनेदेखि दुईवटा सी एकैसाथ आउँदैनन्। भनिसकेपछि हाम्रो टोटल एरेन्जमेन्ट कति हुन्छ त भन्दाखेरि टोटल हामीसँग कति 8वटा लेटर छन्, त्यसमा कति छ सी दुईचोटि रिपिट भएको छ, एल दुईचोटि रिपिट भएको छ र ए यु दुईचोटि रिपिट भएको छ। Minus 2 C coming together अरे, 2 सी कमिङ टुगेदर भनेपछि त्यसलाई एक युनिट कन्सिडर गरिन्छ र हामीसँग यसलाई त्यो कति तरिकाले गर्न सकिन्छ त भन्दाखेरि 7को फ्याक्टोरियल भयो, किनकि टोटल 7वटा भयो, यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा भन्छ। किन भन्दाखेरि दुईवटा सीलाई मैले एउटा युनिट कन्सिडर गरेको छु। भनिसकेपछि अब कति छ त्यसमा, कति छ एलको एल दुईचोटि छ टूको फ्याक्टोरियल अपन you दुईको, यु पनि दुईचोटि छ दुईको फ्याक्टोरियल भयो इन्टु यो सीसी एक आपसमा चेन्ज गरेर डिफ्रेन्ट पर्मिटेसन्सहरू बनाउँदैनन्, किन भन्दाखेरि सी र सी एक्सचेन्ज भएर कुनै बन्छ र बन्दैन भनेपछि त्यसमा चाहिँ हामीले कुनै त्यो सी र सी एक्सचेन्ज हुँदाखेरि कुनै नयाँ पर्मिटेसन्स बन्दैन भनिसकेपछि हामीले केही मल्टिप्लाई गर्न परेन। भनेको यो कति हुन्छ त भन्दाखेरि यसलाई क्यालकुलेटर हान्यो भने कति हुन्छ, 5040 भयो माइनस 1260 भयो इक्वल्स टु 3780 भयो। भनेपछि यसरी गरेर हामीले चाहिँ सबै कुरा चाहिँ भ्याइयो।